पाइप काट्ने मान्छे चाहिँ भेटेदेखि पहिला म आँसु उसको खान्थेँ क्या।
फट्टा मात्रै जेल र नेलमा पर्छ, सत्य मान्छे कहिले जेलमा पर्दैन।
पर्छ। राजा होइन, राजाको आवश्यकता कुनै हालतले छैन।
के भयो गोविन्द सर?
ए हजुर नमस्कार है।
नमस्कार है, नमस्कार है। अनि के भयो, तपाईँको पालो आउन बाँकी हो कि के हो आजको श्रमदानमा?
अब हाम्रो पालो भन्दा नि हामीले त पालो नपाइने पर्यो।
किन अब अर्को रुटतिर जानुपर्ने हजुर?
किन भन्दाखेरि अब हाम्रो श्रमदाताहरू अलिक उत्साहित हुनुहुन्छ होइन, र हामी चाहिँ यसो अलिक उहाँहरूलाई हेरचाह विचार यताउतामा अगुवा पछुवामा यसो यसो परिएको छ है, र उहाँहरूलाई सहायता गर्नेमा अघि बढेका छौँ र खुसी लाग्छ।
हजुर।
यस्तै गरेर नै हाम्रो चाहिँ 77 जिल्लामा हामी चाहिँ 7 प्रदेशमा यसरी लागि परियो भने हाम्रो देश, गाउँघर, समाज अगाडि बढ्नको लागि कुनै समय लाग्छ जस्तो मलाई लाग्दैन।
आज तपाईँहरू कतिको सङ्ख्यामा हुनुहुन्थ्यो लगभग श्रमदाताहरू?
अहिले हामी 1000देखि चाहिँ माथि नै छौँ,
1000भन्दा त माथि नै हुनुहुन्छ है?
किन भन्दाखेरि अझै मान्छेहरू त थुप्रै हुनुहुन्थ्यो होइन, अब गाडी पनि नपाएको अनुसारले कतिपय चाहिँ आउनु पाउनु भएन। अनि उहाँहरूलाई चाहिँ हाम्रो यही उहाँहरूले गुनासो नलिनु होला, आउँदो दिनमा गरौँला। अब यो पाइप जोडिसकेपछि फेरि हामी चाहिँ नि आफआफ्नो चाहिँ नि वार्डको तपाईँको टोल टोलमा पनि हामी ड्रेन बनाउनुदेखि लिएर कुनै पनि हुन्छ हामी श्रमबाट गर्नेछौँ।
अन्य के गर्दै हुनुहुन्छ तपाईँहरू यो श्रमदानभन्दा अन्य चाहिँ कामहरू के छ हौ?
अरू अन्य काम पनि हामी जस्तो अब 100मा 25%ले हामी काम गराउँदैछौँ टोल टोलमा। हेर्नुहोस्, किन भन्नुहुन्छ भने हामीले धेरै अग्रजस्तामा हामी अघि बढिसकेको अवस्था छ र हाम्रो जति पनि उहाँहरू विरोध गर्नुहुन्छ उहाँहरूलाई नमस्कार गर्दै यहाँहरू पनि त्यस्तो नमस्कार छ, तपाईँहरू अलिकति सुध्रिनु पर्यो, अलिक चाहिँ नि तपाईँहरू धेरै चाहिँ नि जाँडक्सी गाँजा भाङ धतुरोमा पो लाग्नु भएको हो कि न त पैसामा पो।
विरोधीहरूलाई चाहिँ नमस्कार छ तपाईँहरूको? तपाईँहरूलाई त्यति धेरै विरोध आएको जस्तो देख्दिनँ आजभोलि, खासै छैन विरोध।
हजुर, अब किन विरोध गर्ने त? अब विरोध गर्ने त उहाँहरूको त ठाउँै छैन। उहाँहरूलाई त यस्तो भएको छ, के गरौँ के गरौँ, न मरिजाउँ न छोडिजाउँ, जाउँ कहाँ जाउँ है, जाने पनि ठाउँ छैन, बस्ने पनि ठाउँ छैन भने जस्तो अवस्थामा परिसक्नु भएको छ। र अझै पनि म नमस्कार गर्छु तपाईँहरूलाई, प्लिज आउनुहोस्। मानिसमा हजारौँ भुल गल्ती हुन्छ, त्यो भुल गल्ती भनेको चाहिँ नि हामी जनावर होइन, पशु होइन, मानव भएको नाताले मानवताको मर्यादाको पालना गर्ने प्रयत्न गरौँ। किन भन्नुहुन्छ भने 2006देखि अहिले 2081को अन्तरालमा हेर्नुहोस् त, हाम्रा तपाईँ हामीले चुनेका प्रतिनिधित्वहरू, राष्ट्रिय सरकार, यी हाम्रा बहुमतीय सरकार, यी गठबन्धन सरकारले के गरेका छन् त भन्दाखेरि उनीहरू सबै आफ्नो खल्ती भर्नुदेखि सिवाय अरूले जानेको छैन। किन भन्नुहुन्छ भनेदेखि यदि उहाँहरूले त्यसो गर्नुभएको थिएन भनेदेखि अहिले हेर्नुहुन्छ छोडेको अब हामीले चाहिँ नि राजालाई माया मारिसकेको अब राजा पनि उठिसकेको हो कि।
तपाईँ
किन उठ्यो त भन्दाखेरि तपाईँ हामीले चुनेको जति पनि 3 करोड जनताले चुनेको राष्ट्रलाई बचाउनुको लागि भनेर, अहिले राष्ट्र त कता बचाउनु भयो भनेदेखि खल्तीतिर बचाइदिनु भयो क्या। अनि फेरि तपाईँ हामी यस्तो छौँ कि सागसब्जी बिक्री वितरण भयो जस्तो हामी चाहिँ नि सबै चाहिँ एक चोक्टा मासु, एक गिलास रक्सी है, अनि एक बस्ता चामल, त्यसमा भयो हामी बिक्री भयौँ। किन भन्दाखेरि त्यसरी त बिक्री भयौँ, म त बिक्री भएँ, भोलि मेरा छोराछोरीहरू पनि त्यही शिक्षा सिक्दैन भन्ने तपाईँ हामीले बुझ्नुपर्ने थियो नि त।
हो, यही कारणले गर्दाखेरि चाहिँ अब गणतन्त्र ठिक छैन, राजा चाहिन्छ भनेर कति जनताहरू त राजा आऊ देश बचाऊ भनिराख्नु भएको छ नि।
हो, त्यो भन्नुको अर्थ किन राजालाई फ्यालेको पनि किन आउनु बाध्यता भयो र किन ऊ चाहिँ जुर्मुरियो भन्दाखेरि यदि चाहिँ नि यत्रो 2007 सालदेखिको प्रजातन्त्र भनेर चाहिँ नि राजा फ्यालियो, गणतन्त्र ल्याइयो। अहिले गणतन्त्र भन्छ, नामको मात्रै गणतन्त्र छ, सबै चाहिँ नि पकेटको चाहिँ नि गणतन्त्र छ, अब जातिको गणतन्त्र छ, पार्टीको गणतन्त्र छ। अनि यसरी पनि हाम्रो देश बन्छ, गाउँघर समाज बन्छ। हाम्रो अरू प्रकृतिमा चाहिँ नि सिर्जना भएको छ संस्कृति संस्कारलाई उथाल पुथल पारेर तपाईँको एउटा चाहिँ नि अमेरिकासँग हातेमालो गरेर अहिले देशलाई तहसनहस पारेको स्थिति छ। हाम्रो देशमा भएका खनिज पदार्थहरू जताततै पनि तहसनहस पारेको छ। आफू प्रधानमन्त्री मन्त्री बन्नु पाएदेखि भयो, हाम्रो छोराछोरी भाइभतिज कसरी गरी खान्छन् यसमा हाम्रो तुलना छैन कि। सिर्फ हाम्रो चाहिँ नाति छोरा नाति पलाती फलाती कसरी गरी खान्छन्, कसरी उनीहरूलाई गरी खानुपर्छ भन्ने सम्बन्धमा मात्रै छन्। तर फेरि यसमा चाहिँ तपाईँहरूलाई म नमस्कार अझै गर्छु, तपाईँहरू बहुतै घमण्डी हुनुहुन्छ क्या, बहुतै अत्याधिक घमण्डी अत्याचारी तपाईँहरूले गर्दै हुनुहुन्छ। किन भन्नुहुन्छ भने यदि तपाईँले जति पनि चाहिँ 3-7 पुस्तासम्म तपाईँहरूको छोराछोरीलाई पोको त पार्नुभयो, तर त्यो छोराछोरीलाई अहिले तपाईँहरूले सोध्नुहोस्, ऐ छोरा त्यो ढलेको सिन्का उठा भन्दाखेरि त्यो सिन्का उठाउँदैन। तिनीहरूले कसरी गरी खाने, खेती रोप्ने कसरी, कसरी उन्नति प्रगति विकास गर्ने, अन्न कसरी आर्जन गर्ने, त्यो छ अलिकति थाहा। तपाईँहरूले कमाएको सम्पत्ति कतिन्जेल खाने ती छोराछोरीले? त्यो सकेपछि त के गर्ने भन्दाखेरि अहिले के भइरहेछ, बलात्कारी, चोरी, डकाइती, जुन दुनियाँ गुन्डागर्दी, ज्यानमारा, यो किन भएको छ त भन्दाखेरि तपाईँहरूले शिक्षा त्यो दिनुभयो। अनि भोलि त छोराछोरीले त्यही सिक्छन्, अब केही सिप जानेको हुँदैन। अन्त त्यो तपाईँहरूले कमाएको सम्पत्ति सकेपछि त अनि अर्का घर फोर्नु, धुत्नु, लुट्नु, अर्का छोरी चेलीबेटी बलात्कार गर्नु, यहाँभन्दा सिवाय केही जानेको छ छैन।
जस्तै नि तपाईँलाई मैले सोधिरहेको थिएँ, राजा आवश्यकै हो?
हजुर हजुर,
राजा
राजा आवश्यक
राजा होइन, राजाको आवश्यकता कुनै हालतले छैन। किन र छैन र कसरी छैन भने यदि
त्यति धेरै 25 लाख मान्छे सडकमा आन्दोलनमा उत्रे भनेर न्युज आइरहेछ काठमाडौँमा।
25 लाख त होइन, 3 करोड, 3 करोड एकछिनको लागि उफ्रिएर हुन्छ?
25 लाख भन्छ, 25,000 पनि आएको छैन।
त्यो एकछिन उफ्रिएर हुन्छ? उफ्रिँदा के छ? त्यो राजालाई हामीले मानेको थिएन। राजालाई चाहिँ नि ढोकामाथि जाँदै विष्णु भगवान् भनेर जस्तोको पुजेर राखेको थियो। अनि त्यही राजा चाहिँ नि 50,000 जनता भए पुग्छ भन्ने। अनि अहिले फेरि कुन मुखले आउने, के छ आधार तपाईँको आउने भन्नुहोस् त ल।
अनि अहिले त्यो चाहिँ सही कुरा हो नि।
र तपाईँहरूलाई त्यो 3 करोड जनतालाई यति भन्छु,
जुनसुकै हालतमा पनि अब राजा ल्याउँछौँ भनिरहेछ नि राजावादीहरूले।
हुँदैन कुनै हालतले।
तपाईँले
आउँदैन, आउँदैन, कुनै हालतले नै आउँदैन राजा।
तपाईँहरू भन्नुहुन्छ कि तपाईँहरू बरु छितिमिरा जस्तो मरेर सखाप हुनुहुन्छ, तर राजा कुनै हालतले आउनु पाउँदैन र आउँदैन।
के हुन्छ त अब राजा ल्याउनेहरूलाई चाहिँ के?
आएर पनि गर्ने के, राजाले गर्ने के, गर्ने राजाको काम के त भन्दाखेरि उसको छोरा नाति पलातीले हजारौँ हजार बिघा राख्ने।
यहाँ हजारौँ लाखौँ राजा भन्दा एउटा राजा ठिक छ भन्दै हुनुहुन्छ आम जनताहरूले। यहाँ दुनियाँ भ्रष्टाचार भइरहेछ अरे पार्टीले गर्दाखेरि।
लाखौँ राजा हो। ए बाबारे, राजा ठिक छ, भ्रष्टाचार भइरहेछ थियो भने तपाईँहरूलाई थाहा थिएन? भ्रष्टाचार गर्नु चाहिँ तपाईँहरूले चुनेर हामी माथि पठाउने, भ्रष्टाचार गर्नु दिइराख्ने, एक चोक्टा मासुमा तपाईँ हामी बिक्री भइराख्ने
यहाँ दुनियाँ संसद, दुनियाँ चाहिँ मेयर, उपमेयर, यहाँ मन्त्रीहरूको काम छैन भनिरहेछ नि त।
हो। मन्त्रीहरूको काम छैन त, तपाईँहरू प्रतिनिधित्व गर्ने नेतृत्व वर्गले नै उनीहरूलाई
त्यही भन्दा पर एउटा राजाले बरु भ्रष्टाचार कम गर्छ देशमा भनिरहेछन्।
होइन होइन, त्यो बिल्कुल होइन, बिल्कुल हुनु सक्दैन। बरु त्यसो भन्नुहुन्छ नि, तपाईँहरू जस्तो चाहिँ नि अनैतिक र कुविचार कुसंस्कार यो चल्ने नि, तपाईँहरू त्यता राजापट्टि नफर्किनुहोस्, अब श्रमपट्टि फर्किनुहोस्, बुझ्नुहुन्छ?
कसले बनाउँछ त देश, कसले बनाउँछ अब?
देश बनाउनेको श्रमले बनाउँछ, तपाईँ हामी जनताले बनाउनु पर्छ।
स्वतन्त्रले बनाउँछ देश त, स्वतन्त्रले बनाउँछ।
के पैसाले बन्छ देश? पैसा चाहिँ कहाँबाट आउँछ? त्यो श्रम होइन। श्रम भनेको के हो? काम होइन। काम भनेको के हो? यो खेतीपाती कहाँबाट हुन्छ? त्यो पैसाले खेतीपाती हुन्छ?
एकचोटि चाहिँ मलाई पनि लागेको
तपाईँहरूको विरोधीले भनिरहेछ यत्रो श्रमदान गर्नुभयो, 2-3 वर्ष हुन लाग्यो, के पायो भन्दैछन्।
हो, के पायो भने तपाईँ विरोधीहरूलाई नि च्यालेन्ज दिएर भन्छु, अम्लो ठडेर भन्छु, तपाईँहरूको त नि यो देशमा बस्नेको अधिकार छैन।
हो,
तपाईँहरू नि त्यो राजाको सुइको उठेर जानुहोस्, कता जानुहुन्छ? के छ राजाको आधार? के छ आधार?
गधा बनाउँछ राजाले, राजाले त गधा बनाउँछ।
के छ भन्नुहोस् न? राजाको आधार छैन। तपाईँहरूलाई जति पनि तपाईँहरू भ्रष्टाचार हुँदैन, राजा आयो भने झन् भ्रष्टाचार चाहिँ हुन्छ, बुझ्नु भएन?
भ्रष्टाचार हुँदैन भन्ने छ अरे, यत्तिको भ्रष्टाचार हुँदैन,
अर्का
कसरी हुन्छ राजा आउँदा?
किन कसरी हुन्छ भनेदेखि राजाले उसको छोरा नाति पनाति यति हजार उति हजार बिघा भनिदियो, अनि त्यहाँबाट यो प्रदेश छैन त्यो प्रदेश छैन, अनि पञ्चायती व्यवस्था भयो, अनि राणा शासनको अनि उसले शासन लागू गर्यो, अनि उल्टो उल्टो अनि उसको जुन धुपौरे छन् ती धुपौरेले चाहिँ अनि गोपनीय तरिकाले चाहिँ नि कहाँ कहाँ धन उन्मूलन गर्यो, कहाँ कहाँ चाहिँ नि एकताबद्ध गरेर राख्नु सक्यो, ढुकिटी भोरो, त्यति मात्रै हो।
देशमा लगेको पैसा त
राजा के राजा भनेर अहिले त्यो राजालाई के हामीले थपना राखेर त्यो राजालाई चाहिँ पोसेर त्यो राजाका छोरा नाति पनातिलाई पोस्नु के जरुरत छ?
तपाईँ वडा नम्बर 17 को होइन?
हजुर,
वडा अध्यक्ष कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँको वडा अध्यक्ष?
वडा अध्यक्ष त अब उहाँको त अब गोलबन्दी, उहाँको चाहिँ नाकाबन्दी भइसक्यो।
किन, कसरी?
किन भन्नुहुन्छ भने अब उहाँले जुन खेल्नुपर्ने भूमिका खेलिराख्नु भएको थियो पहिला, त्यो खेल्नु पाउनु भएन।
खेल्न सक्नु भएन, त्यही होला।
अब अहिले खेल्नुको लागि यहाँ धरानका मेरो हर्का राग साम्पाङज्यूले जब नाकाबन्दी गरिदिइहाल्नुभयो, न के गर्नु न के गर्नु, न मर्नु।
नाकाबन्दी भन्दा के चाहिँ त्यस्तो गिटी बालुवाहरू बेचबिखन भन्नु खोज्नुभयो कि के हो तपाईँले?
नाकाबन्दी भन्दा के चाहिँ उहाँको जति पर्सेन्ट खोर थियो, गिटी बालुवा मात्रै नभएर हर प्रकारको चाहिँ कमिसन खोरमा उहाँ हुनुहुन्छ। किन कसरी कमिसन खोरमा भन्नुहुन्छ?
तपाईँ त्यत्तिकै बिना प्रमाण नबोल्नु न कमिसन खोर उहाँ भनेर।
उहाँ प्रमाण थिएन भनेदेखि उहाँले गर्नु पर्थ्यो नि त, गर्नु पर्छ पर्दैन? के आफ्नो घरमा अगाडि मात्रै चाहिँ विकास गर्ने? विकास केलाई भनिन्छ? विकास भनेको आफ्नो घर अगाडि मात्रै जति पनि आफ्नो चाहिँ 41वटा टोल छ भने 41वटा टोलमा के के भइरहेछ हालबिहाल, टोलको हालबिहाल हेर्नुपर्ने कि आफ्नै घर अगाडि बनाउने कि अनि कता गिटीमा चाहिँ पर्सेन्ट गर्ने, कुन ठेकदार आयो त्यसमा नि पर्सेन्ट खाउँ।
तपाईँ चाहिँ टोलमा हेरिराख्नु भएको छ?
टोल मात्रै नभएर म त पुरा धरान 17 मात्रै नभएर पुरा धरान 20 वडामा हेरिराखेको।
के हुनुहुन्छ तपाईँ? टिआरलोको के हुनुहुन्छ अहिले?
म टिएलओको नमुना टोल विकास संस्थाको अध्यक्ष छु होइन, अब स्वतन्त्र नागरिक समाजको वार्डको अध्यक्ष पनि छु र नगर कमिटी सदस्य छु।
अँ अँ अँ
तर यो अनुसार कि म चाहिँ त्यो होइन कि उहाँहरू जस्तो चाहिँ नि भ्रष्टाचारी गरेर, उहाँहरू जस्तै कमिसन गरेर, उहाँहरू चाहिँ नि पर्सेन्टको लालच गरेर त्यस्तो होइन। हामीले गर्नुपर्छ भने त उहाँहरू त के गर्दै हुन्छ, मेरो मात्रै आँखा छ, म मात्रै जान्दछु, म मात्रै बुझ्दछु, मैले गर्दा केही बुझ्दै बुझ्दैन, जान्दै जान्दैन, बुझिहाले पनि देखिहाले, ए त चुप भन्यो, चुप लगायो, अनि यसो गुटबन्दी गर्यो, अनि हप्कायो दब्कायो, अनि चाहिँ नि काम भन्नु छैन।
अँ
अहिले रोड बनाएको 17को भन्नुहुन्छ भने रोड बनाएको 6 महिना नपुगिकन बुरबुर निस्किरहेको छ।
अँ
त्यस्तै हुन्छ विकास गरेको, त्यसैले उन्नति प्रगति विकास बस।
6 महिनामा रोड भत्किसक्यो।
अहिले चाहिँ नि म त्यो कति ठाउँ छ त्यस्तो त अब सुकुम्बासी भएछ, कति चाहिँ नि बिचराहरू रातो दिन चाहिँ नि गरिबी बढ्दो छ, त्यो गरिबी के गरी खान्छन्, कसरी गरी खान्छन्, के भइरहेछ, कसो भइरहेछ, अलिक हेर्नुपर्ने हो कि होइन?
अँ
वार्डको अध्यक्ष होस् या टोलको होस्, कुनै पनि तपाईँ हामी समाज भएपछि
तर कुरा सुन्न मन लाग्छ क्या,
अँ
तपाईँ हामी समाज चाहिँ कस्तो हुनुपर्छ भनेदेखि जति मलाई भोक लाग्छ, जस्तो मेरो परिवार छ, अर्को पनि त्यस्तै होला परिवार भन्ने तपाईँ हामीले सोध्नु पर्यो नि त। म वार्डको अध्यक्ष भएँ भनेर के मैले हालिमली गर्ने? कुन टोल छ मेरो, अब 41वटा टोल छ भने कुन टोलमा के कमी छ, कुन टोलमा के विकास छ कि छैन, विकास भयो भएन भन्ने वार्ड अध्यक्षको जिम्मेवारी हो कि होइन? अब वार्ड अध्यक्षज्यूलाई मैले चाहिँ विकास भएन भनेर मैले एउटा विज्ञप्ति दिँदाखेरि मलाई अब 7 दिनसम्म अब थुनाउनु भयो भन्दाखेरि त उहाँलाई त मैले त केही गरेको थिइनँ, मैले त विकास सम्बन्धी
अँ थुनायो। अँ अनि अलिअलि जेल नपरे त फेरि नेता भइन्न पनि भन्ने छ त।
नेता हुन पाइँदैन रहेछ है।
अब त्यसो त अब जेल त उस फर्स्ट मात्रामा त म स्वतन्त्र नागरिक समाजमा फर्स्टमा अब जेल पर्ने म हेर्नुहोस्, अब 5 बजी भयो होइन, अब अझै 1-2 बजी पर्छु कि जस्तो पनि छ, पर्नु पनि परेको छ।
तपाईँहरू नेता बन्ने होइन भविष्यमा? अनि अँ अँ अझै जेल पर्छु जस्तो लागेछ हो?
बिल्कुल, किनभनेदेखि अब अलिकति राम्रो कुरो गर्दाखेरि जेल परिहालिन्छ, अब नराम्रो नगर्नुहोस् है भन्दा नि जेल परिहालिन्छ।
अँ
अब हाम्रो मेयर साहबलाई
मैले पो हजुरलाई सोध्नु पर्यो,
लु
हजुर
जेल र नेल चाहिँ
सोध्नु, तपाईँको पनि गुनासो सोध्नु।
हजुर हो
फटाले मात्रै गर्छ, फटा मात्रै जेल र नेलमा पर्छ, सत्य मान्छे कहिले जेलमा पर्दैन, सोझो सिधा काम गरेर खान्छ बस।
पर्छ,
पक्का हो?
हो त्यस्तो थियो। तर अब
आखिरी पार्टीमा त तपाईँ पनि हुनुहुन्थ्यो त, भनेपछि आफ्नै
म पनि थिएँ
हो अँ
पार्टीलाई किन विरोध?
हो, पार्टीले अब पार्टीले जस्तो काम राम्रो नगरेपछि
होइन, पार्टीलाई समाप्त
पार्टी भनेको पाप।
किन नगर्ने?
गरिसकेको पार्टी
अँ
जब पृथ्वी नारायण शाहले
पार्टी त अब समाप्त।
अँ
यस्तै गरी
अँ
गोरुले जस्तो एउटा केही न केही त आफ्नो ठाउँमा त पुर्याएको थियो नि त, यसमा चाहिँ जुट्नुहोस् न, यही हो सबभन्दा साथी हो
के लाग्यो हजुरलाई यो आजको श्रमदान ठिक छ?
एकदम। यो सर्वदान म त जहिले पनि गइरहेको छु।
हजुरको नाम चाहिँ?
श्यामकुमार कार्की
श्याम कुमार कार्की। घर यहीँ हो तपाईँको?
यहीँ नै हो गोठिया छ।
हो? ओहो हो र?
अब ए ल गएँ
ए उहाँ त उहाँ भइहाल्यो।
अँ गोविन्द सर, हामी जुन नि यसरी तपाईँहरू जस्तै आज झापादेखि पनि श्रमदाताज्यूहरू आउनु भएको छ है,
ल है त। अब हजुरले दिनुहोस् है,
हजुर हजुर
विभिन्न ठाउँदेखि यसरी दुःख गरेर यसरी पाइप तपाईँहरूले पानी ल्याउँदै हुनुहुन्छ। जुन उता पम्पको पानी चाहिँ बिल धेरै आयो के, 40-50 लाख आउँछ होइन महिनाको बिल।
हजुर
यसरी पाइप लाँदै गर्दा तपाईँहरूको पाइप काट्ने, पाइप जलाउने विरोधीलाई अलिकति दनक दिनुहोस्
हो, उहाँहरूलाई त म पाइप काट्नेलाई चाहिँ के भन्छु भने म एउटा शाकाहारी पनि हो, पाइप काट्ने मान्छे चाहिँ भेटेदेखि पहिला म चाहिँ मासु उसको खान्थेँ क्या।
हो, मासु खाँदिनँ।
किन भन्नुहुन्छ भने अलि यति यस्तो हालत बेहालत उसमा चाहिँ नि बाँदर चढ्ने नचढ्नु सक्ने ठाउँमा चाहिँ नि ल्याइरहेको छौँ हामीले।
अनि त्यो यो डाँडा पल्लोपट्टि त झन् कस्तो थियो, यस्तो माथि डाँडाबाट काटेर त्यस्तो त्यस्तो ठाउँमा त्यसरी काटेर फालिदिएको।
कुन हालतले अहिले हाम्रो देश विदेशदेखि दयादानबाट चाहिँ नि पाइप किन्ने पैसा दिएको अवस्था छ, सरकारको ढिगुटीको राज्यको ढिगुटीको 1 रुपियाँ नचलाइकन र पनि उहाँहरू चाहिँ नि एउटा बाना बनायो, यो के अरे पतिङ्गारले जलायो अरे के जलायो अरे, त्यो होइन।
अनि
अब दाउरा लगाई लगाई चाहिँ नि पाइप जलाइदिएको छ, खुकुरीले काटिदिएको छ।
घर लरीका एक एउटा पाइप किन्नु आउँछ सुकुमासीलाई पनि अहिले अहिलेसम्म के को अनि श्रम पनि जानुपर्ने, उता पाइप पनि किन्नुपर्ने, पैसा जम्मा गरेर।
अनि त्यस्तो हो, कमसेकम मान्छे भएर उसले नखाए पनि ऊ पनि एउटा बिक्री भए पनि ए बाबा अरे उसका छोराछोरी त होला नि त, त्यो पानी कसरी खाएर हेर कसरी ल्याइरहेछ। अनि अब जस्तो अब तपाईँको झापादेखि माथि ताप्लेजुङदेखि काठमाडौँदेखि आउनुहुन्छ, किन आउनुहुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो देश रहेछ समाज रहेछ कहाँ कुन ठाउँमा रहेछ भन्ने कुरो उहाँहरूले बुझ्नुभयो कि श्रम भन्ने कुरो के रहेछ भन्दाखेरि श्रम गर्दाखेरि यो हुँदो रहेछ, बिना श्रम गर्दा त्यो हुँदो रहेछ भन्ने उहाँलाई स्पष्ट थाहा भएर अहिले झापादेखि नै आउनु भइरहेछ। तपाईँको 77 जिल्लाबाट आइसक्नु भएको स्थिति छ।
अब यो कोकाहाट 2 सकिएपछि के गर्नुहुन्छ?
तर
श्रमदान गरेको कति भयो तपाईँहरूले?
अहिले श्रमदान गरेको त 2 वर्ष भइसक्यो।
आमामा बिरुवा रोप्ने हो नि भेडाटारसम्म।
हो?
हजुर, म चाहिँ 2 वर्ष भयो ट्याके आएको होइन।
कति छ, कति छ बिरुवा?
अब 1 वर्ष अगाडिसम्म त अब उसैको धोती सम्हाल्दै ठिक भएको थियो, धुपौरी भन्दै
गोड्नु बाँकी छ, भ्याएको छैन।
कसको?
ठिक भएको थियो माओवादीको नि।
ए तपाईँ माओवादी पो है?
अब माओवादीको चाहिँ भन्नुहुन्छ भने ख नम्बर प्रदेशको 79मा म केन्द्रीय संसदको लागि म के अरे समानुपातिकबाट उठेको थिएँ होइन। अब समानुपातिकबाट उठेँ, भरे चाहिँ नि हाम्रो पार्टीले पैसा ट्याप्पै मागेन, 25 लाख मात्रै अरे, 25 लाख मैले दिनुपर्ने अरे। अब नाम दर्ता भयो, अब मसँग 25 पैसा छैन है।
25 पैसा छैन, कसरी उठ्नु?
अब 25 लाख चाहिँ नि मागिदियो, अनि मैले कहाँबाट तिर्ने? अनि मैले त्यहाँबाट राजीनामा दिएर म 79 सालकोमा चाहिँ नि संसदमा नि उठ्नु सकिनँ होइन। पैसा भए अब 25 रुपियाँ छैन, अब कहाँबाट 25 लाख?
25 लाख माग्दा तपाईँ खलखली हुनुभयो।
अनि यो पनि भन्यो कि ल 5 लाख चाहिँ पार्टीले दिन्छ, 20 लाख चाहिँ निकाल्नु अरे, 20 रुपियाँ छैन भन्दै त्यहाँबाट नाम कटाएँ होइन।
यो चुनाव लड्दाखेरि त्यति धेरै खर्च हुने रहेछ।
चुनाव लड्दाखेरि अब एउटा चाहिँ नि संसदको खबाट समानुपातिको उठ्दाखेरि 25 लाख माग्छ भनेदेखि कति चाहिँ नि खर्च हो? अनि भनेपछि यहाँ चाहिँ को चाहिँ उस्तारा छौँ भन्दाखेरि मेन चाहिँ म भन्छु तपाईँ हामी नागरिक उस्तो।
हो? किन?
किन भन्नुहुन्छ भने पहिला चाहिँ नि पञ्चायतकालको अवस्थामा मैले पनि हाम्रो बुवा आमाले भोट हालेको देख्दाखेरि आफ्नै खाएर चाहिँ नि 4 कोस 5 कोससम्म गएर भोट हाल्नुहुन्थ्यो। यसरी चाहिँ नि चोकटामा बिक्री गर्ने, रक्सीमा बिक्री गर्ने हुनुहुन्न थियो। अहिले चाहिँ तपाईँ हामी बिक्री भएर नि मेन चाहिँ तपाईँ हामी नागरिक खत्तम रहेछौँ क्या। खालि चाहिँ लोभ लालचामा गयो अनि लोभ लालचामा बिक्री भयो, अनि तपाईँ हाम्रो छोराछोरी पनि सर्वनाश छन्, अहिले केही सिप साप जान्नु छैन। अनि पढाइ भन्नुहुन्छ, अब त्यस्तै खालको पढाइ छ। पढाइको अब शिक्षा अरे कहाँ प्रधानमन्त्री बन्यो, कुन वार्डमा कुन वार्डमा अध्यक्ष बन्यो, के बन्यो, उयो बन्यो, त्यो बन्यो, त्यो छ। अब शिक्षा भन्ने त्यस्तो शिक्षा छ। हाम्रो उन्नति प्रगति कसरी विकास गर्ने, छोरा नातिहरू चाहिँ बलात्कारी, यो चाहिँ चोरी गुन्डागर्दी डकैती यो गर्नुलाई, यो छोडाउनुलाई के गर्ने?
नेपालको शिक्षा प्रणाली ठिक छैन भन्नुहुन्छ तपाईँ? कसरी?
एकदम शिक्षा 100%मा हाम्रो ठिक छैन। शिक्षा हुनुपर्छ हाम्रो, कमसेकम खेती कृषिको कमसेकम 0.5% शिक्षा हुनुपर्छ।
उत्पादनमूलक हुनु पर्यो भन्ने हो तपाईँको?
बिल्कुल। अनि पो गरी खान्छन् त। अहिले आइए बिकम पढेका हाम्रा विद्यार्थीहरू छन्, अब उनीहरूलाई चाहिँ नि ऊ त अलिकति एउटा ढलेको सिन्का उठा, त्यो मात्रै नभएर सब्जी कसरी रोप्ने, फलफुल कसरी रोप्ने, धान बिरुवा पाती उनीहरूलाई थाहै छैन। ल भन्नुहोस्, अनि त्यो शिक्षाले के गर्ने? अहिले कुकुरको पुच्छरमा आइए बिकम छ, अनि न तनखा न नोकरी पाउँछ। नोकरीमा जाँदाखेरि उनीहरूलाई चाहिँ नि इन्टरभ्यू लियो भने फेल भइदिन्छ। अनि उनीहरूले त्यो डिग्री लिएको खै के को डिग्री लिएको
तपाईँ अस्तिको के अरे उपनिर्वाचन काठमाडौँमा गगन थापाको भाषण सुन्नु भएन? 4 लाख त ल्यापटप चलाएर कीर्तिपुरमा डाँडामा कमाइ हुन्छ भनिरहनु भएको छ।
हो? अब गगन थापा, तपाईँलाई म एउटा च्यालेन्ज दिन्छु, तपाईँ जस्तो गगन थापा नेता नेतृत्व बनेर हिँड्नु नि, तपाईँलाई शरम र धरम भन्ने कुरो तपाईँलाई पचेको रहेछ। तपाईँलाई उठाउने नै युवाहरूले थियो। तपाईँ त्यो एउटा चाहिँ कहिले चाहिँ माथि पुग्छु र आफ्नो झोली भर्छु भन्ने रहेछ। अनि ल्यापटपले तपाईँको चाहिँ नि जितेका भोटरले ल्यापटपबाट तपाईँले उन्नति प्रगति विकास गर्नु हुनुहुँदो रहेछ, गर्नु खोज्नु खोजाउनु भएको रहेछ। तपाईँ यो कहाँको शिक्षा लिनुभयो र त्यो ल्यापटपबाट खेती उन्नति प्रगति विकास हुन्छ? श्रमहरू सबै हुन्छ?
कमाइ हुन्छ, कमाइ हुन्छ 4 लाख भन्नुभयो नि उहाँले। कीर्तिपुरका बा जनताहरूले कमाइरहेका छन् कि ल्यापटप चलाएर?
हो, किर्तिपुरको लागि त अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू। किर्तिपुरको आदरणीय मित्रहरू, त्यहाँका उपभोक्ता नागरिक मित्रहरूलाई भन्छु, तपाईँहरू जस्तो चाहिँ बोकेको कुकुरलाई मृग मार्नु भनेर उठ्नुभयो नि, त अहिले मार्दै हुनुहुन्छ र ल्यापटप चलाउँदै हुनुहुन्छ हुनुहुन्न? 4 लाख 5 लाख हो।
तपाईँहरूको स्वतन्त्र उम्मेदवार त्यहाँ राजमानले 2000 भोट कटाउन गाह्रो पर्यो।
अब इमान्दारलाई त कहाँ हुन्छ त? इमान्दारलाई त छँदै छैन तपाईँहरूलाई। खालि चाहिँ जहाँ गद्दारी छ, जहाँ भ्रष्टाचारी छ, जहाँ अन्याय छ, जहाँ अत्याचार, त्यसैको सपोर्ट गर्नुहुन्छ तपाईँहरू। त्यो सपोर्ट गर्नाले अहिले तपाईँ 4 लाखको ल्यापटप किन्नु लाउनुहोस् र त्यो ल्यापटपबाट उन्नति प्रगति विकास गरेर खानुहोस् र खुवाउनुहोस्, आफ्नो पारिवारिकलाई पाल्नुहोस्। नत्र भने किन तपाईँहरू त्यो ल्यापटपको भरमा परेर जिताउनु भयो, अगाडि बढ्नुहुन्छ? तपाईँहरूको त म त साह्रै निको चाल देखिनँ र तपाईँहरूका छोराछोरीलाई भोलि भविष्यलाई सर्वनाश पार्नुभयो भनेर यहाँहरू चाहिँ किर्तिपुरका आदरणीय मित्रहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु।
जस्तै 84मा के छ तपाईँहरूको योजना? मिसन 84 अब के छ? मेयर साहबलाई अब केन्द्रतिर माननीय बनाएर पठाउनुहुन्छ कि यहीँ मेयर बनाउनुहुन्छ कि के छ तपाईँहरूको?
अब होइन, मेयर साहबलाई चाहिँ अब यहाँ चाहिँ नि हामी अरू नै व्यवस्था गर्छौँ, उहाँलाई चाहिँ माननीय बनाएर माथि नै पनि पठाउनु आवश्यकता छ। किनभनेदेखि
रविको हाल हुँदैन फेरि? अलिअलि जितेर अलि थोरै सिट ल्याएर रवि लामिछानेको हाल कस्तो छ? त्यस्तै हुँदैन?
अनि त्यो रवि लाने छाने ताने त्यो स्वतन्त्र हो त?
होइन, जे भए पनि त उहाँहरूले त धेरै सिट धेरै लिएर उहाँहरू त आउनु भयो नि त।
हो, धेरै सिट भन्नु हो, यही त हौसिने हौसी, जे पनि मोल लाएर हौसेको चाहिँ नि त्यसको बिरुवाको फल राम्रो हुँदैन, फल दिँदैन भनेको त्यही हौसेको मात्रै हो क्या। अहिले यहाँ हर्कराज साम्पाङकै चाहिँ नि नामबाट ऊ चाहिँ नि 81 कहिले प्रधानमन्त्री बन्नु पाउँछु भनेर उहाँ चाहिँ नि चट्ट हौसेर अनि हो 21 सिट ल्यायो
अब भावी प्रधानमन्त्री रवि लामिछाने नै हुन्छ भन्ने सुनिन्छ।
अब भन्ने सुनिन्छ। गरेर देखाउनु पर्यो नि त। र तपाईँ हामी पनि त्यसमा कसरी जुन गर्नु सक्छ त? प्रधानमन्त्री बन्ने लायक हो। अहिले चाहिँ नि उसलाई चाहिँ त्यो भ्रष्टाचार गऱ्यो भने दुनियाँ दिवाना, अब 4-5वटा जिल्ला यता जिल्ला र त्यता जिल्ला कुदाइ कुदाइमा परेको छ। किन स्वतन्त्र भनेर त्यस्तै हुन्छ? स्वतन्त्र बन्नुलाई सिक्नु नि यहाँ धरान कर्कराज साम्पाङसँग स्वतन्त्र भनेको त्यो हुन्छ, स्वतन्त्रको पार्टी हुँदैन क्या, स्वतन्त्र भने त्यसलाई भन्छ। अनि स्वतन्त्र आफू पार्टी बन्ने अनि 21वटा सिट जित्ने, बेकार बिचराहरू त्यो 20वटा सिटको ऊ शुद्ध 21वटा भयो, अरूलाई मात्रै पो बेजेत भयो, बेमानी जस्तो भयो कि हाम्रो चाहिँ नि प्रतिनिधि सभापति त यस्तो रहेछ भन्ने कुरो। जति गरे पनि उहाँहरूको त्यो स्वतन्त्र नागरिक के अरे घन्टीको चाहिँ अग्रसर जे भए पनि के गर्नु भरे बिचरा छैन अब, न यता न उता। अहिले अब स्वतन्त्र आयो भनेर यता हर्का आयो भनेर उता बालेन आयो भनेर यता चाहिँ बहुमती सरकारहरू उल्टापाल्टा गरिराखेको स्थिति छ। त्यो उल्टापाल्टामा नि तपाईँहरू नबुझेको स्थिति छ। अझै पनि त्यो उनीहरूले अब 84मा पैसाको खोलो बगाउँदैछन्। अब त्यो पैसा थाप्नुको लागि चाहिँ तपाईँहरू मजाले आफ्नो पकेट दह्रो गरेर बस्दै हुनुहुन्छ। यस्तै हो तरिका भनेपछि जान्नुहुन्छ र सक्नुहुन्छ, अझै बुझ्नुहुन्छ भने समय छँदैछ, काफी समय छ। तपाईँ हामी यो धरानको त हेरिसक्नुभयो नि। अब अझै यो पनि भन्छु, तपाईँको अहिलेसम्म 2006 सालदेखि 81 तकको अन्तरालमा कोही थियो, कोही माइकालाल थियो यसरी सम्मान ल्याउन, सम्मान पाउने, सम्मान ल्याएर चाहिँ नि देश विदेशदेखि उन्नति प्रगति विकासको लागि सबैले दयादानबाट दिएको, योगदान दिएको, अहिले उन्नति प्रगति गरिरहेको छौँ। यो गर्ने कोही छ? कोही राजा महाराजा, कोही प्रधानमन्त्री सर्धानमन्त्री पार्टी पङ्क्ति कसैले गरेको छ? यो भन्ने त थाहा छ त। अझै यो थाहा हुँदा हुँदै 84मा अब म त यति लाख पाउँछु, म यति माग्छु, उति लाउँछु, यति जनता छ, उति अहिले के गरिरहेको छ भने गाउँ गाउँ घर घरतिर यहाँ कसैले चाहिँ जनतासँग सबैको आफ्नो कार्यदलहरू गठन गर्दैछ, अब कमिटी गठन गर्दैछ, समिति गठन गर्दैछ। त्यो के को लागि भन्दाखेरि 84को पैसा ढुकुटी भर्नुको लागि भनेपछि अनि तपाईँ हामी पनि लु गठनको लागि भरिदियो
हुन्छ हुन्छ गोविन्द सर, तपाईँको पालो आइसके जस्तो छ, अब तपाईँ जानु, पछि कुरा गरौँला, काममा जानु।
भनिदियो। हवस् ल, ओके सर, ल।